बाबाले के ल्याइदिनुहुन्छ अरे?
बल।
बा
किनभने सुन्ता जाँदा त ल्याउने हो।
सेवाके नमस्कार, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। साथीहरू, हामी चाहिँ जाँदैछौँ मकै छरेको हेर्नलाई अरे क्या तालपर भनेर रोप्छौँ पनि। हिजो त रोपेको पनि हो। आज चाहिँ हाम्रो केटाकेटीहरूले हामीलाई दिँदैन। यता पनि एउटा छ, यो त कुइरेनी जस्तो देखिन्छ त छेउमा।
अन्त गोरी छ नि त अनि।
कति साह्रो हेर्नु न। ओइ त कुइरेनी होस्।
हो भनिदिनु, हो भनिदिनु त, हो भनिदिनु त।
हँ? हो?
सेवा के गर्नु त? नमस्ते।
चन्द्र कुमार रिम्बुको छोरी नै होइन जस्तो छ त, कति गोरो देखेको नि। खै तिमी पनि गर लु।
अनि मान्छे नै गोरी छ अनि।
एउटा चाहिँ मदिसेको छोरा हो यो। नि हामी चाहिँ तल हाम्रो सुब्बा बारी जाँदैछौँ।
हेर मेरो अनुहारमा त नि।
कति गोरी देखेको। यहाँ तल हाम्रो बहिनीहरू नानाहरू छेउमाहरूले मकै छरिदिँदै हुनुहुन्छ। आया हिजो त हामी पनि गएको थियौँ। आज चाहिँ केटाकेटी भएपछि यहाँ उम्रिसक्यो, यतातिर उम्रिसक्यो मकै। यहाँ देख्न सक्नुहुन्छ मकै कति छिटो यो उम्रेको नि छेउमा।
अब यो केले खोतालेको नि मकै चाहिँ सबै उहाँ हेर त।
त्यही त नि है, ऊ केले पो हो।
अन्त मान्छेले हो।
यहाँ चाहिँ बुबुहरूले क्या मोटरबाट पानी जग्गामा लाउनु भयो नि त, अन्त चिसो भएर छिटो उम्रेको क्या।
ए अँ होला होला।
कताबाट भाइहरू? एडी चोक चटपटे खाएर
ल भ्लगमा आइनु भयो फेरि त।
एडी चोक थर्काएर आएको हो,
थर्काउनु खोजेको उसले थर्काएर आएको थर्काइदियो नि यसले।
एडी चोक थर्काएर आएको हो है।
उनीहरूको मकै कति मजाले पलाएको,
यहाँ लसुन हेर्नु न, लसुन पनि उम्रिसकेको छ।
तिमीहरूको पलाउँदैछ?
यता पनि हेरेकै छुइनँ छेउमा। आमै एक कोठा दुई कोठा चार कोठै लसुन रहेछ नि यहाँ त।
उहाँ त के होला फेरि, उहाँको लाग्छ।
खै यो बोडी होला, राजमा बोडी। यस्तो छ है हाम्रोतिर चाहिँ। यहाँ हामीले धान रोपेर उठाएर पनि आमामामा थोरै राजमा छैन त नि।
आमामा यहाँ पनि पो ड्याङमा यो अनि नाकै लाग्दैन,
राम राम बुयो खानु होला सँग दाल है।
म त मन पर्दैन हौ त्यस्तो। सायद तल भोलि खाएर होला हौ।
गजबले आज त एकजना ए सागर पनि रहेछ नि त। यो चाहिँ हाम्रो सुब्बा बारी हो। हामीले अस्तिदेखि यहाँ मकै छर्दैछौँ अनि आज चाहिँ सकिन्छ होला। हिजो चाहिँ हामीले यो एरियातिर रोपेको थियौँ, आज चाहिँ ऊ तल ला गोरु लडने,
रोपेर पनि रोपेर यसरी कुदाउनु पर्छ।
गोरु लडे, गोरु लडे।
होइन, यो खुट्टीमा त छैन होला, यो खुट्टीमा त छैन होला।
हजुर आफ्नो आफ्नो एरिया हो कि क्या हो?
हेलो गोरु,
यिनीहरू दुईजना साँडे गोरु हो क्या।
हेलो गोरु।
यस्तो स्लोमा
अनि हेर्नु न सिधा तान्नुपर्ने छ, कति छ सिधा, हेर्नु न कति सिधा छ।
हाम्रो पायो भने फेरि रिजेक्ट हुन्छ है छोङमा, हाम्रो पायो भने सबै रिजेक्ट हुन्छ है।
कसको लु कस्तो हेर्नु न, कम्ता भाषा बसाउँदैन हेर्दा हो।
ओइ तिमीहरूले त फ्लप खुवाइदियो त, तिमीहरूको कति पनि छैन।
किन कति पनि छैन भन्नाले
भसाको छेउमाको कम त गहिरो छ। हजुर
मैले भने नि
हाम्रो ठिक छ।
फ्लप खायो है गाइज। यहाँ हेर त, गाईहरूले जोतेको, गोरुहरूले फ्लप खाएको। अब गाई गोरुलाई कुडो पुगेन होला। को हो? हेलो, यता हेर्नुहोस् त, गलेको अनुहार हेरौँ न हौ।
अहिले लाता भेट्छ गोरुकोले।
उठ्नुपर्छ हौ। कान्छी तिमीलाई त नि उयो सुना मम्मीले त खगे पो भनिरहेको त।
ल सिधा है, मलाई भन है सिधा भयो।
लु है, लु है,
ए के ढुङ्गामा के अड्क्यो त?
ल ल,
कति
यहाँबाट, यहाँबाट, यस्तोबाट यसरी यसरी, यहाँबाट क्या छेउमा, यहाँ भिडामा उयो हुँदैछ है, कैद हुँदैछ है।
यो मलाई सकिँदैन रहेछ है। जोत न अलिक मजाले तिमी चाहिँ।
मजाले जोत्दा तान्नु पो सक्नुहुन्न।
सक्नु पर्यो नि त, तान्नुपर्छ, गाह्रो हुन्छ। कङ्लाङ कुङ्लुको पार्नुपर्छ त जोत्नेले ओइ डोमा।
काङलाङ कुङ्लो।
गोरु भए पो।
आइ बेबुरीहरू,
हजुर।
के छ खबर?
गाई छ।
ठिकै छ। खै नाचिदेऊ, नाचिदेऊ न नाचिदेऊ नाचिदेऊ, बारुली कम्बर भाँचिदेऊ। खै नाच न, नाच न, नाचिदेऊ नाचिदेऊ कम्बर भाँचिदेऊ नाचेको अरे।
काम बढाउनेहरू है।
रनिङ गर खोइ आमै। खै शान्ति रनिङ गर्नु, सायो रनिङ गर्नु सायमी। सँगमा गोरुहरूलाई कतिको साह्रो पर्दो रहेछ अनुभव पाउनुभयो?
सकेर यहाँ।
4 गते होइन?
के को 3 गते हो?
अनि
अनि आज मङ्गलबार होइन अनि?
शनिबार आइतबार सोमबार मङ्गलबार के त हो अनि?
अनि
शनिबार आइतबार सोमबार मङ्गलबार के?
आज मङ्गलबार 4 होइन?
आफूलाई भन्छ शनिबार 1 होइन भन्छ, फेरि 3 भन्छ। शनिबार आइतबार सोमबार मङ्गलबार 4 दिन। आज त सकिन्छ नि कान्छी?
यस गाइस, त्यही भएर मजा भइरहेको आज।
मजा भइरहेको छ। तिमी त सेतो र कालो भए चाहिँ जेब्रा नै देख्थ्यौ होइन? घेरा घेरा परेकै छ नि त।
बस यस्तो लुगा मिलेको हो क्या?
ओइ कान्छी खगे पनि रहेछ होइन? खगे होइन डल्ला पो त, त्यो खगेले लाउँछ नि तलमाथि सुट, त्यही जस्तो लागेछ क्या।
है माथि माथि थियो तानेको छ त्यो, हेर त ल।
थोरै थोरै गर्दा पनि हुन्छ भनेपछि।
सक्दा त मुनि नै भसाउँदा राम्रो नि।
लड्छ ल, न न लड्छ लड्छ।
यस्तो गर भने किनभने मजाले उम्रिनु पाउँछ।
त्यो तोकिदिउँ हँ, मसँग खेल्नु पर्दैन, आमालाई मात्रै सताएर हुन्छ।
आक्रमण कहाँ भइरहेछ?
फट्टा।
यसरी
लु बाबु जोत्नुपर्छ मैले। ऊ ऊ हेर त निनीले ऊ।
कतिको बाक्लो हाल्नुपर्छ?
बाक्लो छ। नो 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 बाबा नो। उता। छोड्नु न न न।
हाम्रो नानीहरूको पनि गाडी आउँदैछ क्या हो?
आमै चायमी म तिमीलाई भरे के दिन्छु ल?
ऊ दादा दिदीहरूको गाडी आयो त।
आहा मेरो सायमी नाना ए मेरो सामदी के भन्छ? यो को हो?
मान्दे।
मान्दे। बाबाले के ल्याइदिनुहुन्छ अरे? लु भन त, तिमीलाई नि बाबाले के ल्याइदिनुहुन्छ अरे?
बल।
बल। अनि अरू?
अरू।
अरू के ल्याइदिनुहुन्छ?
चिनी।
चिनी। अनि अरू?
आलु।
आलु। अनि?
आलु।
आलु। अनि अरू?
निनी।
निनी पनि ल्याइदिनुहुन्छ? अनि अरू के ल्याइदिनुहुन्छ?
निनी।
निनी त भन्यो। अनि अरू के के ल्याइदिनुहुन्छ?
मोमो।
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 अनि अरू मोमो। अनि अरू के ल्याइदिनुहुन्छ?
बल।
बल। कतिचोटि?
गोलो गोलो घुमा, गोलो गोलो घुमा, गीत सुनेर गोलो गोलो घुमा।
अनि अरू के के गीत भन त, अरू के के गीत गाउने?
थाहा छैन।
थाहा छैन? भयो ल, 1 2 3 गो। बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी, मुटु मेरो दुख्न थाल्यो नि, ज्यान मेरो सुक्न थाल्यो नि, के होला भन न मायाको ओखती हो, मायाको ओखती। भयो। सोही ढोले सोही अर्को ढोले खोइ, सोही ढोले सोही अर्को ढोले खोइ, गीत सुनेर ताली कुन साकेला?
बजाऊ।
सोही ढोले सोही अर्को ढोले खोइ। यही नाच न, कमर भात लगाऊ, कमर भात छ। सोही ढोले साई नाच, सोही ढोले।
सोइ अर्को ढोले खोइ धानै रोप्नु आसार पन्थ। खै नाचेको नक्कली।
बाङ्गो भयो त होइन? तैँले के सिधा बनाउनु खोजेको? अँ। भइगयो नि, हुन्थ्यो क्या सिधै यतिको।
किन? ए ठाडो पारेर?
यसरी घुमाइरहेछ हौ।
मैले सिधा सिधा भनेको
ए अँ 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 हुन्छ, जसरी भए पनि।
धेरै टाढो टाढो हुँदैछ हौ।
आमा आफै गर्छ है तिम्रो छोराले पनि।
फाइनल्ली गाइज हाम्रो मकै रोपेर सकिएको अवस्था।
सिँगा त खाएर के झारहरू।
ल आऊ है। अब मैले चप्पल राखेँ, मेरो चप्पल ए उहाँ रहेछ।
चप्पल कहाँ छोडेँ मैले? खुट्टामै लाएँ।
अब हामी चाहिँ
ए घर जानुपर्छ।
बिस्तारै साग चिमटेर लानु पर्छ, घरमा पनि अलिअलि छ। नानी मम्मी, यसको मम्मी घरको जानु भएको छैन हो? हो घर हिँड, घर छोरी घर लैजाऊ न यिनीहरूलाई। हिँड अनि म चाउचाउ दिन्छु। चटपट।
आऊ खानु।
ल यता चाहिँ हाम्रो खाना पाक्दैछ।
गोरुहरूले खाँदैन। कान्छी गोरुहरूले खाँदैन चटपट।
गोरुहरूलाई कुँडो।
गोरु तिमीलाई नि त। हामी त्यत्रो तानेर।
गोरु हुनु कति गाह्रो रहेछ त होइन? आमामामा यो साइडीले कति खाएको पुतलीले।
अनि यसले खान्छ ल सानो कान्छी खानु।
यो बिरालो मेरो अघि अघि आउँदैछ है, परबाट मलाई भन्छ क्या यो हाम्रै बिरालो हो। यता आइज मिनी मिनी मिनी, यता म्याउ म्याउ, त्यहाँ हिँड घर आइज।
आफ्नै भ्लग हेर्नु support support
ओ my God, यस्तो आफ्नै भिडियो छ फेरि। खै ती डल्ला आएकै छैन, मैले डल्लालाई बोलाएँ नि।
support support. नाम हेर्नु न, नाम नाम ए
ए निर्मला राई, तल पनि आफ्नै भिडियो, यता पनि आफ्नो भिडियो रहेछ होइन।
तरिका
यतिको चाहिँ हुनुपर्छ होइन कान्छी?
घर घर घरमा सपोर्टर यतिको भएर भने कहाँबाट हुन्छ? दिपक गुरुले त्यस्तो गर्नु।
उसले पो त झुलले पो त।
उयो लाउनु नलाउनु, अदुवा लाउनु नलाउनु, यतिकै सादा खाउँ।
के
यो पाडे होइन अदुवा हौ,
के ए अँ नलाउ अदुवा, अब झोल हालौँ न।
एकछिन अलिकति अब गरेर। ओइ
अब चाहिँ नानीहरूलाई सुताउनुलाई मैले ओछ्यान पनि रेडी गरिसकेको छु। हामी चाहिँ तिनजना सुत्छौँ यो ओछ्यानमा। अनि यस्तो क्या जस ससानो केटाकेटीमा चाहिँ दाइ दिदी भन्दा भाइ बहिनीहरूले जित्नु पर्ने हुँदो रहेछ। त्यस्तै यहाँ मेरो छोराहरू पनि भइरहेछ है। उसको दादा चाहिँ बिजोग गरी हेरिरहेको छ, भाइ चाहिँ डन भएर उसलाई आफैले नजिक हेरिरहेछ होइन। सिर्जन यता हेर्नु त, तिमीलाई पनि मेरो हातमा मोबाइल भए त जस्तो लाग्दैछ कि छैन? हाँ छ? ए शान्ति, तर भाइले दिन्छ कि दिँदैन? हाँ भाइको बुद्धि छ कि छैन?
तँलाई
यहाँ सुन न, भाइको बुद्धि छ कि छैन? हाँ
अर्को छ त, अनि अर्को छ त।
हाँ अलिकति बुद्धि भएर हुन्छ, तिमी धेरै बुद्धि हुने मान्छे त मान्दैन नि, भाइ कहाँ मान्छ त? त्यही भएर भाइले चाहिँ हेर्नुपर्ने हुन्छ नजिकै। यस्तो भिडियो हेर्न थालेको छ मेरो छोराले। अनि अब चाहिँ साँच्चीकै जाडो लागेको रहेछ क्या। किनभने नि बिजुलीको बिलले पनि थाहा भयो कि साँच्चीकै जाडो बढेछ भनेर होइन। पहिला पहिला चाहिँ हामीले 800-900 होइन, कम्तीमा पनि 700-800 तिरिन्थ्यो। अब त 400 500 होइन, त्यति भएपछि जाडो लागेकै रहेछ। फेरि पनि अब चलाउन छोड्यो। खोइ अलिक चिसो भएपछि बिल पनि कम्ती उठ्छ कि हो। अब यसपालि त तिहारले गर्दाखेरि यति पनि उठेको हो, अरू चाहिँ अर्कोचोटिदेखि त 300 जति, 300 जति हुन्छ होला भन्नुहुँदै थियो हाम्रो जस बिल काट्ने दाइले होइन। अनि जाडो पनि बढिरहेछ, म त जाडोभरि टाउको नबानी सक्दिनँ, कस्तो टाउको दुख्छ नि त, बढी नै चिसो लाग्छ मलाई। यति भन्दै आजको भिडियो मैले यहीँ सकाएँ। सबैलाई धेरै धेरै धन्यवाद हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। भिडियो हेरेर लाइक कमेन्ट पनि गर्न नबिर्सिदिनु होला, अनि नयाँ साथीहरूले सब्सक्राइब पनि गर्न नबिर्सिदिनु होला भन्दै तपाईँहरूबाट बिदा लिएँ। बाई।